साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त। झापा पुगेर काङ्ग्रेस नेता विश्वप्रकाश शर्माले जनताको माझ भ्रम फैलाएपछि रमेश प्रसाईले मुखभरिको जवाफ दिएका छन् साथीहरू। हो साथीहरू, विश्वप्रकाश शर्माले योपालि काङ्ग्रेस सुध्रिएर आएको र काङ्ग्रेसलाई मतदान गर्न जनतामा भ्रम छरेपछि रमेश प्रसाईले विश्वप्रकाश शर्मालाई मुखभरि जवाफ दिएका छन् साथीहरू। आउनुहोस् एकछिन रमेश प्रसाईको भनाइ सुनौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो राय कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै भिडियोलाई एक सेयर गर्न भने नबिर्सनुहोला। एकछिन यो भिडियो हेरौँ साथीहरू।
सुध्रेको काङ्ग्रेस, सुध्रेको काङ्ग्रेस भन्ने चल्दो रहेछ। यसो सोच्नुहोस् त, यिनीहरू सुध्रिन चुनावै आउनु पर्ने के हो त्यस्तो? चुनाव आउँदा मात्रै सुध्रिने, अरू बेला 5 वर्ष बिग्रिने, यो कस्तो किसिमको राजनीति हो यिनको? गाली गरेको होइन, मैले प्रश्न मात्रै गरेको। अस्ति उहाँ मेरा छिमेकी विश्वप्रकाश शर्मा आएर सुध्रेको काङ्ग्रेस भनेर पुरा प्रवचन दिएर गएछ। हेर्नुहोस्, छिमेकी हुन् मेरा। म एउटा कथा सुनाउँछु त मलाई विश्वप्रकाश दाइको, धेरै समय त छैन। तनहुँमा चुनाव हुनेवाला थियो, तनहुँमा चुनाव हुनेवाला थियो। विश्वप्रकाश दाइले त्यहाँका आमाहरूलाई आएर भक्कु दोसल्ला बाँडे। अनि किन बाँडे त दोसल्ला भनेको, माता तीर्थ औँसी छ, मैले मेरी आमा सम्झे भने। मैले सोचेँ ठिकै हो, आमा सम्झेछन्। अनि तनहुँका आमाहरूलाई आमा सम्झेको भए त माता तीर्थ औँसी त अर्को वर्ष पनि आयो त, गएन नि त तनहुँतिर, फेरि त्यही चुनावको वर्ष मात्रै गए। यसरी आमाको साइनो बेचेर राजनीति गर्ने नियत होइन हाम्रो। इमान छातीमा राखेर राजनीति गर्न आएका हौँ, इमान छातीमा। यसरी तपाईँले फरक छुट्याउनुपर्छ। अर्को तपाईँले बुझ्नुपर्छ, जरामा पानी हाले पनि पुग्ने पातैमा हो। मैले प्रत्येक वर्षै पछि पार्टीलाई रिपोर्ट कार्ड बुझाउनुपर्छ। मैले यो गरेँ संसदमा, मेरो क्षेत्रका यी मुद्दा उठाएँ, राष्ट्रिय मुद्दा यी उठाएँ भनेर प्रत्येक चाहिँ वर्ष पार्टीलाई रिपोर्ट कार्ड बुझाउनुपर्छ। त्यति मात्रै होइन, रासोपाबाट जितेको प्रत्येक सांसदले वर्षको एक पटक कम्तीमा आफ्नो क्षेत्रमा गएर यसरी नै चोकमा आएर सार्वजनिक सुनवाई गरेर जनतालाई हिसाब बुझाउनुपर्छ। हरेक वर्ष राजन गौतमले पनि बुझाउनै पर्छ, हाम्रो हरेक सांसदले बुझाउनुपर्छ। मैले यो यो काम गरेँ, यो यो काम गर्न खोजेँ, यो यो कारणले यो गर्न सकेँ र यो यो कारणले यो गर्न सकिनँ भनेर राजन गौतमले यसरी नै चोक चोकमा आएर तपाईँलाई हिसाब बुझाउनुपर्छ। रासोपाको यो सिस्टम रासोपामा हरेक सांसदले बुझाउनुपर्छ। तपाईँले पार्टी हेरेर रासोपालाई यसपटक मौका दिनुपर्छ। अहिले।